नेपाली चलचित्र उद्योगका दर्शकहरू, यतिखेर मसँग तपाईँहरूले चिनिरहेको एउटा फेमिलियर फेस छ, नन्दिता केसीजी। केसीजी, तपाईँलाई यहाँ स्वागत छ।
Thank you so much. र हामीलाई, मलाई स्पेसली मलाई हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूमा हाई, नमस्ते।
धेरै वर्ष भयो तपाईँले नेपाली चलचित्र उद्योगलाई छोडेर विदेश भएको, कस्तो लागिरहेको छ?
त्यस्तो चटक्कै छोडेर त गएको छैन होइन, किनभने यहाँ विदेशमा भए पनि म नेपाली चलचित्रसँगै आबद्ध छु। जस्तै इभेन्टहरू गरिरहेको छु, भिडियोहरू गरिरहेको छु, र म भर्खरै अब मेरो मुभी आउँदैछ अमेरिकन बाबु मेड इन नेपाल। इन्डस्ट्रीलाई चटक्क चाहिँ छाडेको छैन मैले,
यस नेपाली चलचित्र उद्योगसँगै तपाईँ र नेपाली दर्शकहरूसँगै कसरी नजिक हुन सक्छु भनेर तपाईँले लागिरहनु भएको छ।
उद्योगसँगै जोडेर बसिरहेको छु, जोडिएर बसिरहेको छु। हजुर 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 हजुर
अमेरिकामा अहिले भर्खर हामी तपाईँले खेलेको एउटा मुभी पनि हेऱ्यौँ।
हजुर।
आफैले खेलेको मुभीको बारेमा थोरै भनिदिनुहोस् न।
विदेशको ठाउँमा यतिको मुभी बन्नु ठुलो कुरा हो। म चाहिँ दर्शकहरूलाई एउटा रिक्वेस्ट के गर्छु भने यहाँ काम गर्दाखेरि एकदमै धेरै गाह्रो छ। थोरै क्रुमा थोरै एकदम मेम्बरहरू थोरै हुन्छ, अनि काम गर्दाखेरि अलिकति गाह्रो हुन्छ, लोकेसनहरू पर्मिट हुँदैन, त्यसरी काम गर्नुपर्ने हुन्छ, टेक्निकली पार्टहरू अलिक कमै हुन्छ, त्यसरी काम गर्नुपर्ने हुन्छ। सो प्लिज नेपालमा बनेको मुभीसँग कम्पेयर गरेर चाहिँ नहेरिदिनु होला यो मुभी हेर्दाखेरि। ए अमेरिकामा न्युयोर्कमा एउटा नेपालीहरू, नेपाली कलाकारहरू, नेपाली टेक्निसियनहरू मिलेर बनाएको मुभी भनेर हेरिदिनु होला। सो मैले जहाँसम्म अहिले मुभी हेरेँ, मुभी हेर्दाखेरि कस्तो लाग्यो भने यतिको मुभी यहाँ बन्नु भनेको ठुलो कुरा हो र मुभी बनेर प्रदर्शन हुनु, आजकै दिन दुईवटा सो हुँदैछ हाम्रो, टिकट पनि त्यति गएको छ होइन। सो एकदमै राम्रो, हजुर हजुर, एकदम राम्रो लागेको छ मलाई।
राम्रो टिकट गएको छ होइन? यो बाहेक, यो मुभी बाहेक तपाईँले अमेरिकामा आएर कतिवटा भिडियोहरू, मुभी, अरू मुभीमा केही काम गर्नु भएको छ कि भएको छैन?
हजुर। मुभीमा चाहिँ गरेको छैन, अहिले भर्खरै अर्को मुभी अब लन्च भयो, अनि भिडियोजहरू चाहिँ मैले थुप्रै गरेको छु र स्टेज सोहरूमा बिजी हुन्छु म धेरै जसो, त्यसैमा बिजी छु।
नेपाल फर्किने योजना?
डेफिनेटली फर्किन्छु, अस्ति भर्खर नेपाल गएर आएको हो म। सो फेरि पनि अब म चाँडै नै डिसेम्बरमा जान्छु होला नेपाल। हङकङमा अवार्ड हुँदैछ, एउटा नेफ्टा अवार्ड हुँदैछ, त्यो अवार्डको लागि जान्छु, अनि त्यसपछि त्यहाँबाट नेपाल जान्छु। जे होस् त्यस्तो चटक्कै नेपाललाई माया मारेर, नेपाली फिल्म इन्डस्ट्रीलाई माया मारेर चाहिँ नन्दिता केसी बस्या चाहिँ होइन।
यो फिल्ममा तपाईँले साइन गर्नुको उद्देश्य के थियो? कथा हेरेर तपाईँलाई के कुरा मन परेर तपाईँले यो फिल्म खेल्नुभयो?
मलाई कथा पनि मेरो क्यारेक्टर पनि मन पर्यो र एउटा न्युयोर्कमा बन्न लागेको मुभी होइन, सबैजना यहाँ बसेको सबैजना, जस्तै ईश्वर दाई भयो, क्यानाडाबाट आउनु भएको छ, उहाँले एउटा मुभी गर्ने तयार गरिराख्नु भएको छ र यहाँ बसेको सबैजनाले टिमहरू मिलेर काम गर्दैछ भन्ने त्यो चाहिँ मलाई राम्रो लाग्यो र कन्सेप्ट पनि राम्रो लाग्यो मलाई, त्यो भएर साइन गरेको मैले।
तपाईँले खेलेका मुभीहरू धेरै राम्रा पनि थिए होइन? अब सान्नानी लगायत हो होइन, त्यस्तो राम्रो राम्रो मुभीहरू खेल्नु भएको छ र तिनीहरूसँग यसलाई तुलना गर्न सक्नुहुन्छ तपाईँले?
हजुर हजुर। मैले भने नि अघि, नेपालमा बनेको, नेपालमा गरेको कामसँग चाहिँ कम्पेयर नगरौँ। म नेपालमा बनेको कामसँग चाहिँ कम्पेयर गर्दैन।
मिल्दैन टेक्निकल्ली।
हजुर, टेक्निकल्ली, किनभने यहाँ बनेको, म यहीँ बनेको कुरासँग कम्पेयर गर्छु, यहाँ बनेको कुराहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ बेटर मुभी बनेको हो।
अहिलेसम्मको राम्रो मुभी बनाएको छ अमेरिकामा हो।
हजुर हजुर।
अहिले नेपाल फर्किन्छु भन्नुभयो, के कति के छ, कति वर्षपछि के कसरी कमिट गर्नु?
त्यस्तो छैन, तर इन्डस्ट्रीसँग जोडिएर नै बस्छु। केही समयपछि म धेरै पटक भन्दै पनि आइरहेको छु, म एज अ प्रड्युसर भएर पनि नेपाली फिल्म इन्डस्ट्रीमै बस्न मन छ मलाई, पछि मुभी मेकिङ गर्न मन छ। सो जाने आने त म गरिहाल्छु।
जस्तो अहिले नेपाल जाँदाखेरि केही गरेर आउनुभयो फिल्म इन्डस्ट्रीमा?
अहिले चाहिँ केही पनि गरेन, किनभने मेरो अहिले म गएको बेलामा फुल्ली मैले फ्यामिली टाइमको लागि गएको थिएँ, हाम्रो टुरहरू थियो फ्यामिलीको, त्यसले गर्दाखेरि केही पनि गर्ने टाइमै पाइनँ मैले।
के तपाईँ व्यक्तिगत कामले जानुभएको थियो?
फ्यामिली भेट्नु भिजिटिङमा गएको थिएँ म स्पेसली भन्नुपर्दा।
होइन, मैले सोध्न खोजेको तपाईँ
मैले बुझेँ तपाईँले, त्यस्तो होइन, केही पनि होइन,
होइन कोही खोजेर आउनु भएको हो होइन?
छैन छैन छैन, खोजेर आएको भए त थाहा भइहाल्थ्यो नि।
के छ अमेरिकामा हामीले नन्दिता केसीलाई यतै बिहे गरेको, घरजम गरेको, किनभने नेपालकै नायिकाहरू यहाँ आएर बिहा गर्नको लागि यहाँ आएको नि हामीले देखेका छौँ होइन? कि नन्दिता त अलरेडी यहाँ हुनुहुन्छ।
थाहा छैन त्यो, अब त्यस्तो कोही पनि हुनुहुन्न अहिलेसम्म, म सिङ्गल नै छु होइन। सो भाग्यमा कहाँको लेख्नु भएको छ, नेपालको लेख्नु भएको छ कि लेखेको छ कि यहाँको लेखेको छ कि होइन, जताको लेखेको छ डेफिनेटली त्यतै बिहे गर्छु। तर अहिलेसम्म चाहिँ अब मैले खोजेर रेडी भएर राखेको चाहिँ कोही पनि छैन।
यस यति नै वर्षपछि नेपाल जान्छु भन्ने योजना पनि छैन तपाईँको अहिले?
त्यो पनि छैन, किनभने म कुनै पनि कुरा प्लान गर्दैन, अगाडि जे जे आउँछ त्यो कुराहरू फेस गर्दै हिँड्छु।
बुझौँ न अब फिल्म इन्डस्ट्री बाहेक होइन, नन्दिता केसीको अमेरिकन लाइफ कस्तो छ अहिले?
एकदमै फ्यान्टास्टिक, म इन्जोय गरिरहेको छु यहाँको लाइफमा, आफूलाई एकदमै फिट राखिरहेको छु। जसरी म नेपालमा बसिराखेको थिएँ त्यसरी नै बसेँ, त्यस्तो नै छ मेरो लाइफ।
समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.